Hello guys, welcome back to my YouTube channel. यसमा दिपेश। म आज वीरगञ्ज जाँदैछु किनभने म आज बाइकको लाइसेन्सको निमित्त विशेष कामले वीरगञ्ज जाँदैछु। त्यही भएर म बिच बिचमा केही राम्रा राम्रा भिडियोहरू देखाउनेछु है त गाइज। हेलो गाइज, फाइनली म अहिले पर्सा राष्ट्रिय निकुञ्ज पुगिसकेको छु। यो जङ्गल तपाईँले पर्सा राष्ट्रिय निकुञ्जको पक्कै पनि देख्न सक्नुहुनेछ। गाइज, वरिपरि राम्रा भ्यूहरू देखिराख्नु भएको छ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै गाइस हेर्नु है त। गाइस, हाम्रो यात्रा जारी छ। यात्रा गर्ने क्रममा हामी बिचमा विभिन्न प्रकारका राम्रा भ्यूहरूसँगै यो चुरे क्षेत्र को पनि तपाईँ भ्यूहरू देख्न सक्नुहुनेछ। वाउ, तपाईँलाई कस्तो लागिराखेको छ कृपया लाइक कमेन्ट हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै माया गरिदिनु होला भन्दै यो भिडियो अझै हेर्दै गर्नुहोला, कन्टिन्यू है त।
हेलो गाइज, फाइनल लिखितमा पास भयो, जाँदैछु म। हेलो गाइज, फाइनल अब हामी ट्रायल दिएर भइसकेका छौँ। मेरो साथीहरू तिनजना हिँडिरहेका छन् है। अब हामी जान लागेको गाइज। यहाँ चाहिँ हामी ट्रायल दिन आएको थिएँ है, टक्क लगाएर अब भइसकेका छौँ गाइज। पक्कै पनि गाइज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै कलैया 12 कलैयाको यो चाहिँ ट्रायल दिने ठाउँ हो है। ट्रायल पनि दिइसकेको छौँ गाइज, आउनु होला। र अब हामी घरतिर लाग्दैछौँ, अब चितवन जाँदैछौँ। कलैयालाई बाई बाई गर्नुपर्ने अवस्था आएको छ है। हजुर, यता टक्क यतै चाहिँ कि लाइनहरू बसिरहेका छन् है, त अझै बाँकी छन् यिनीहरू चाहिँ ट्रायल दिन अझै बाँकी हो। यस्तो चाहिँ गाह्रो छ यार, द्याट गाह्रो छ, गाह्रो छ, वीरगन्जमा आएर ट्रायल दिन गाह्रो छ। त्यही भएर गाइज तपाईँहरू पनि आउनुहोस् होला ट्रायल दिनलाई। त्यो बाह्रको कलैया भन्ने ठाउँमा चाहिँ यसरी एउटा मूर्ति रहेको छ, एउटा माताको मूर्ति। कुन चाहिँ माता हुनुहुन्छ मलाई ठ्याक्क थाहा भएन, तपाईँ लाइक कमेन्ट हानिदिनु होला गाइज। यसरी चाहिँ एउटा माताको मूर्ति बनाउनु भएको छ यसमा है, कुन चाहिँ माता हो मलाई थाहा भएन गाइज। कृपया लाइक कमेन्ट हानिदिनु होला। अहिले म बाह्रको कलैया भन्ने ठाउँमा छु गाइज। पक्कै पनि गाइज म तपाईँलाई यो गुइठाको टक्क एउटा देखाउँदैछु गाइज। गाइज तपाईँहरूलाई मैले बाह्रमा छु गाइज, किनभने म बाह्रमा आज लाइसेन्स दिन आएको थिएँ बाइक लाइसेन्सको। कृपया म पास भइसकेको छु, बधाई छ मलाई, म आफूले आफूलाई बधाई दिँदैछु। तपाईँले मलाई कमेन्टमा हानेर बधाई पनि दिन सक्नुहुन्छ। र यसरी चाहिँ गाइज तपाईँको टक्कलाई हेर्न सक्नुहुन्छ गुइठाहरू है, यसरी गुइठाहरू चाहिँ बनाउनुहुन्छ। यो चाहिँ हाम्रो पराल छ, यहाँ गोबर छ, यसरी चाहिँ चट्ट सुकाएर यसरी बनाउनुहुन्छ। गाउँघरको घर यस्तो छ गाइज। यहाँ ठुलो बर र पिपलको रुख पनि छ, यतातिर गुइठा छ है। टक्क लगाएर उता हेर्न सक्नुहुन्छ केही नानी बाबु है, टक्कै एउटा अङ्कल हुनुहुन्छ बाख्रा चराइराख्नु भएको छ। एउटा सानो बाबु चाहिँ यसरी उहाँको छोरा होला सायद होइन। यसरी चाहिँ चट्ट लगाएर चाहिँ गाइज अहिले म बाह्रको कलैया भन्ने ठाउँमा छु गाइज। कृपया लाइक कमेन्ट हानिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, किनभने गाइज अहिले म विभिन्न ठाउँमा पुगेर चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू बनाउने गर्दछु, राम्रो भिडियो बनाउने म प्रयास गर्दछु। तैपनि तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हेर्न सक्नुहुन्छ यो चाहिँ गाउँघरमा चाहिँ यसो टक्क है, यसरी आफ्नो घरको कम्पाउन्ड हुन्छ नि, आफ्नो घरको कम्पाउन्ड चाहिँ यसरी चट्ट पार्नुहुन्छ। यसरी गाउँको घर हेर्न सक्नुहुन्छ, यस्तो छ है, टक्क लगाएर यसरी टक्क लगाएर हेर्न सक्नुहुन्छ। हाम्रो एउटा आन्टी चाहिँ भाँडा माझिराख्नु भएको छ। के छ दिदी? उहाँ भाँडा माझ्नु उहाँको घर हो यो है गाइस। यसरी पारिपट्टि छ, यतापट्टि हाम्रो केही उयोहरू छन् है। यहाँ मन्दिरहरू पनि देखाउँछु गाइस मैले। यो भित्र चाहिँ मन्दिरहरू छ है, यो चाहिँ मन्दिर क्षेत्र हो। यो चाहिँ हामी बाह्रको कलैया भन्ने ठाउँमा छु गाइस। यहाँ विभिन्न प्रकारका राम्रा राम्रा चाहिँ मन्दिरहरूभित्र राम्रा राम्रा मूर्तिहरू पनि छन्, सम्पूर्ण म देखाउने छु तपाईँलाई कृपया है। यो मन्दिरको नाम चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन, तैपनि यहाँ मूर्तिहरू हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ। ल हाम्रो एउटा दिदी हुनुहुन्छ रहेछ, हेर्न सक्नुहुन्छ यसमा यो हनुमानको टक्क हाम्रो हनुमानजी हुनुहुन्छ चट्ट लगाएर। यो चाहिँ हाम्रो बाह्रको कलैया भन्ने ठाउँमा चाहिँ यो मूर्ति रहेको छ। कृपया तपाईँ आउन सक्नुहुन्छ। टिङ्गलाई घन्टी बजाउँ है टक्कै यसरी। यहाँ चाहिँ पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो चाहिँ श्री राम जानकी मन्दिर है, यसको नाम विक्रमसम्म 2060 सालमा स्थापना भएको रहेछ। कसले बनाउनु भएको रहेछ त भने सहयोगी चाहिँ विनोद शाह कानु गङ्गापुर बारा उहाँको नाम छ यसमा है। टक्क लगाएर गाइस यतापट्टि हेर्न सक्नुहुन्छ बर पिपल छ चट्ट लगाएर है। तपाईँ पक्कै पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुन चाहिँको मूर्ति हो भन्दा है गणेशजी हुनुहुन्छ है, शिव। यतापट्टि कुन चाहिँ भगवान् हो कमेन्ट हान्नु होला टक्क लगाएर। यतापट्टि हाम्रो नन्दी महाराज, उता हाम्रो नन्दी भएपछि तपाईँले पक्कै पनि थाहा पाउनु भइसकेको छ शिवजीको चट्ट मूर्ति छ है। गाइस छ नि अच्छा छ है बारा जिल्ला, तपाईँलाई कस्तो लाग्यो है? मलाई चाहिँ अच्छा लागिरहेको छ गाइस, यहाँ घुम्न आउनु पाएको छु नि त एकदम ठिक छु के। लाइक हेर्न सक्नुहुन्छ यहाँ बगैँचाहरू चाहिँ आँपको बगैँचाहरू हुन्छ, आँपको लिचीको होइन, यता कटहरको रुख कटहरहरू टक्क लगाएर होइन, मलाई अच्छा लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ गाइस? कृपया एकचोटि आउनु होला। तपाईँ पनि कुनै काम विशेषले चाहिँ यहाँ आउन सक्नुहुन्छ है, काम विशेषले गर्दा तपाईँ लाइसेन्सहरू निकाल्न आउन सक्नुहुन्छ। यसमा पक्कै पनि हामी वीरगन्ज एक यातायात विभागको चाहिँ एकदम राम्रो कार्यालय पनि हो। यसमा चाहिँ लाइसेन्स बनाउनु निकै नै सजिलो पनि छ पक्कै पनि होइन, तपाईँ बुझिसक्नु भएको छ। कृपया गाइस यता चाहिँ हाम्रो तराईको फाँटहरू हुन्छ नि, तराई भनेको चाहिँ हाम्रो चाहिँ अन्नको भण्डार भनिन्छ है। हेर्न सक्नुहुन्छ वरिपरि चाहिँ चट्ट लाएर गहुँ धान होइन मकै उत्पादन हुन्छ। यहाँ भैँसीहरू चराइराख्नु भएको छ हाम्रा केही अङ्कलहरू है। यसरी चट्ट लाएर भैँसी चराएर चाहिँ हुन्छ नि है, गाउँघरमा तराईमा चट्ट यसरी भैँसीहरू चक्क चढायो होइन, यतापट्टि टक्क गफसफ गरियो टक्क लाएर। हाम्रो केही अङ्कलहरू हुनुहुन्छ, यहाँ जुम गरेर देखाउँछु। हाम्रा पापाजीहरू पनि हुनुहुन्छ, यता भैँसी छ टक्क लाएर है। यसरी चाहिँ मन्दिर रहेको छ गाइस। कृपया चाहिँ गाइस मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दा गाइस यो भिडियोलाई यहीँ रोक्न चाहन्छु, किनभने यो भिडियो निकै लामो भइसकेको छ। यस्तै यस्तै महत्त्वपूर्ण एकदम राम्रो राम्रो भिडियोहरू मैले ल्याउने नै गर्दछु। त्यतिसम्मलाई गाइस मलाई यो च्यानलबाट चाहिँ अलिकति सहयोग चाहिएको छ कि सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब चाहिँ गर्नुहोस्। विभिन्न ठाउँमा म गएर भिडियोहरू बनाउने नै छु। योभन्दा अघि अघिका मेरा भिडियोहरू पनि हेरिदिनु होला भन्दै गाइस बारा जिल्लाको कलैयामा चितवन टु होइन बिच बिचमा केही भिडियोहरू पनि बनाएको छु, त्यो हेरिसक्नु भएको छ। कृपया प्रतिक्रिया दिनु होला भन्दै गाइस म बिदा हुन चाहन्छु। ओके, अर्कोचोटि भेटौँला है त।